यति बेला हामी कर्णाली प्रदेशको महत्त्वपूर्ण पर्यटकीय स्थल अत्यन्त सुन्दरताले भरिएको रारातालमा घुम्न आइराखेका छौँ र आज 2081 साल चैत्र महिनाको 31 गते यो वर्षकै अन्तिम वर्ष दिन रहेको छ र हामी घुम्ने क्रममा यहाँ रारामा आइपुगेका छौँ। र यो रारातालको महत्त्व अत्यन्तै धेरै महत्त्व छ। यो करिब 5.5 किलोमिटर लामो यसको लम्बाइ रहेको छ भने यो 2.7 किलोमिटर चौडाइ रहेको छ, 170 मिटर जति यसको गहिराइ रहेको छ र यो रारा नेपालको महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा मान्ने गरिन्छ र सबैभन्दा ठुलो, नेपालको सबैभन्दा ठुलो प्राकृतिक तालको रूपमा पनि रहेको छ र यसको चारैतिर यो हिमाल देख्ने गरिन्छ। यो वास्तवमा एकदम उच्च स्थानमा रहेको छ र आफै बनेको, आफै रहेको यति ठुलो इलाकामा यो भरिएको छ। वास्तवमा यो हामीले कल्पना गर्न पनि सक्दैनौँ, किनकि यति माथिको भूभागमा यो करिब 4000 मिटर माथिको उचाइमा रहेको छ र एकदम हिमाली वनस्पतिहरू, यो धुपी सल्लोहरू, यस्ता खालका हिमाली बोट बिरुवाहरू मात्रै पाउने गरिन्छ। र यहाँ चाहिँ ठुल्ठुलो पाटनहरू पनि रहेछ, यसमा घोडाहरू चढ्नको लागि पाटनहरू छ र यो रारा राष्ट्रिय निकुञ्ज अन्तर्गत रारा ताल पर्ने गर्दछ। त्यसो भएको हुँदा यहाँ नेपाली सेनाको सुरक्षामा यो रहेको छ र यहाँ माथि नजिकै एउटा हिमाल पनि देख्ने गरिन्छ। यस्ता हिमाल त चारैतिर देखिन्छन् र अत्यन्त सुन्दर छ। हामी नेपालीहरू एकचोटि त सबै आउनै पर्छ यहाँ र सँगसँगै यसको प्रचार प्रसार पनि व्यापक रूपमा अन्तर्राष्ट्रिय स्तरमा हामीले गर्न सक्यौँ भने यसको पहिचान र सँगसँगै कर्णालीको एउटा महत्त्वपूर्ण पहिचान हो र यसलाई विकास गर्न सक्यौँ, अलिकति यहाँ रोड एक्सेसलाई अलिकति राम्रो गर्न सक्यौँ भने यहाँ नेपालभरिकै मान्छेहरू सजिलै ढङ्गले आउन सक्ने देखिन्छ। त्यसो भएको हुँदा यसलाई सबै लागेर विकासको पनि, विकासमा रोडको पनि पहुँचलाई अलिक सहज बनाउनु पर्ने देखिन्छ र यसको प्रचार प्रसारमा हामी सबै लाग्नुपर्ने जरुरत छ। धन्यवाद।